The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफ्ले आएको छु। समसामयिक विषयमा कुराकानी हुने यो कार्यक्रम तपाईँले शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी मधेशी जनाधिकार फोरम लोकतान्त्रिकका नेता एवं सांसद जितेन्द्र नारायण देवसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, सरकारले स्थानीय तह पुनर्संरचना प्रतिवेदनमा देखिएको विवाद समाधानको पहल सुरु गरेको छ। विवाद समाधानका लागि गठन भएको सरकारी कार्यदलले आइतबारदेखि 3 दिन 2 नम्बर प्रदेशका सांसदहरूसँग छलफल गर्ने भएको छ। यद्यपि प्रतिवेदन परिमार्जन गर्ने सरकारको प्रस्ताव एमाले पनि अस्वीकार गरेको छ। राप्रपाले समेत असन्तुष्टि जनाएको छ। श्रोता, आजको कार्यक्रममा पुनर्संरचना प्रतिवेदन, संविधान संशोधन र निर्वाचनबारे मधेशी जनाधिकार फोरम लोकतान्त्रिकको धारणा बुझ्ने प्रयास गरेका छौँ। कुराकानीका लागि मैले सो पार्टीका वरिष्ठ नेता जितेन्द्र नारायण देवलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जितेन्द्र, स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद।
यो सुरुमा त यहाँलाई धेरै लामो समय गुमनाम जस्तै बस्नुभयो, के कारणले यति धेरै पर्दा पछाडि रहनुभयो तपाईँ?
होइन, गुमनाम भएको त अब खालि नकारात्मक कुराहरू धेरै प्रचार भएपछि मान्छेले अब यो धेरै प्रचारमा आयो भन्छन्, होइन।
हजुर
राम्रा कुरा, राम्रो काम गर्ने मानिसहरू आफ्नो सुरमा पार्टीको काम गर्दै जाँदाखेरि कहिलेकाहीँ प्रचार नहुन पनि सक्छ। त्यसकारण गुमनामको स्थिति होइन कि आफ्नो पार्टीले दिएको जिम्मेवारी होइन, राष्ट्रले अहिले जे खोजेको छ, जुन आवश्यकता छ राष्ट्रको, एउटा संविधानमा संशोधन गरेर चुनावतिर जाने, यो संविधानलाई त्यसरी चाहिँ कार्यान्वयनतिर जाने जुन राष्ट्र जिम्मेवारी छ त्यसको लागि राजनीतिक भूमिकामा सक्रियता साथ लागि नै राखेको छु।
हजुर हजुर। भनेपछि पार्टी सङ्गठन र पार्टीको आन्तरिक अवस्थालाई चाहिँ मजबुत बनाउन यहाँ चाहिँ सक्रिय रहनुभयो त्यसमा।
अहिले मुख्य रूपमा म र हाम्रो पार्टी अहिले पार्टीको साङ्गठनिक संरचनालाई मजबुत बनाउने, चुस्त दुरुस्त गर्ने, सङ्गठनमा देखिएका केही कमजोरीहरूलाई हटाउने र देशव्यापी रूपमा जहाँ जहाँ सङ्गठन छ ती जिल्लाहरूमा नेतृत्व आफै गएर आन्तरिक बैठकहरू गर्ने, कार्यकर्ता भेलाहरू गर्ने, आमसभाहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने, यो ढङ्गले अहिले हामी पहाडका काभ्रे, भक्तपुर, पाटन बाहेक, ललितपुर बाहेक तराईको झापादेखि कञ्चनपुरसम्मको यो 20-21वटा जिल्लामा त्यसरी नै नियमित रूपमा अहिले हामी गरिराखेका छौँ र हाम्रा त्यसै काममा अहिले हामी बढी व्यस्त रहनु परेकोले केहीलाई लागेको हुनसक्छ कि हामी चाहिँ गुमनाम भएका छौँ।
हजुर हजुर। पार्टी, हजुर हजुर हजुर
तर अहिले हामी कम्प्लिटली आफूलाई अहिले सरकारमा पनि नभएको अवस्थामा सङ्गठनको कामलाई राम्रोसँग हेरौँ, किनभने हाम्रो सङ्गठन अलिकति कमजोर भएको अवस्था देखियो विगतमा, होइन।
हजुर हजुर हजुर।
त्यस कारणले अहिले मुख्य रूपमा सङ्गठनात्मक काममा व्यस्त छौँ र सँगसँगै संविधान संशोधनको लागि पनि राजनीतिक भूमिका खेल्ने काममा पार्टीको नेतृत्व चाहिँ एकदम सक्रियता साथ लागिराखेका हामी छौँ।
धेरै लामो समय, धेरै लामो बहस यो विषयमा गर्दिनँ म, किनकि यहाँका राष्ट्रिय राजनीतिमा यहाँको धारणा बुझ्ने प्रयास गर्छु।
हजुर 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 भन्नुहोस्।
मात्र एउटा प्रश्न यहाँलाई पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित विषयमा, यो जुन विवाद पार्टीभित्र रहेको थियो, यो विवाद कुन रूपमा छ अथवा समाधान भएर यहाँहरू अगाडि बढ्नुभयो अब?
अब हाम्रो पार्टीभित्र कुनै पनि किसिमको विवाद छैन। हामी दसैँभन्दा करिब 9-10 दिन अगाडि एउटा केन्द्रीय बैठक गरेका थियौँ।
हजुर
पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक गरेका थियौँ र त्यो बैठक एउटा ऐतिहासिक बैठक रह्यो। हामीले त्यो बैठकलाई ऐतिहासिक बैठक बनायौँ।
हजुर हजुर
पार्टीको आन्तरिक जीवनमा राजनीतिक चिन्तन प्रणालीमा देखिएका राम्रा र नराम्रा दुईटै पक्षलाई केलायौँ र बहुत इमान्दारी साथ घनीभूत ढङ्गले हामीले त्यसलाई केलाएर विश्लेषण गऱ्यौँ र एउटा निष्कर्षमा पुग्यौँ कि केही कमी कमजोरीहरू रहे, ती कमी कमजोरीहरूलाई स्वीकार गऱ्यौँ र आगामी दिनमा अब पार्टीलाई राजनीतिक मुद्दाको सन्दर्भमा संविधान संशोधनको लागि अहिलेको जुन प्रस्ताव दर्ता छ त्यसमा परिमार्जन सहित पारित गराउनको लागि केन्द्रीय राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्ने, त्यो भनेको अत्यन्त गतिशील सक्रिय भूमिका खेल्ने र साङ्गठनिक रूपमा पनि व्यापक रूपमा जिल्ला जिल्लामा गएर साङ्गठनिक काम कारबाहीहरूलाई दुरुस्त गर्ने, त्यसलाई राम्रो गर्ने, यो दुईटा जिम्मेवारी हामीले निर्धारण गऱ्यौँ।
हजुर हजुर
र पार्टीभित्र पनि देखिएका अब अलिकति राजनीतिक विवाद, बहस, छलफल त्यो त हरेक जीवन्त पार्टीहरूमा हुन्छ नै।
हजुर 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 हजुर
त त्यो हाम्रो पार्टी पनि एउटा जीवन्त पार्टी हो, एउटा ठुलो पार्टी नै हो हाम्रो पार्टी। 14वटा सभासदहरू भएको पार्टी र 3% भन्दा बढी भोट ल्याएको पार्टी त ठुलै पार्टी हो नि त।
हजुर हजुर
त्यस कारणले र त्योभन्दा पनि एउटा अनुभवी नेताहरूको पार्टी हो होइन। हामी विभिन्न स्कुलिङहरूबाट आएका केन्द्रीय नेतृत्वमा बसेका नेताहरू सबैको 40-45 वर्षको, 43 वर्षको, 35 वर्षको अनुभवहरू छन्। त ती नेताहरूको बिचमा यो नेताहरू भएको पार्टी हो भनौँ न। र विजय कुमार गच्छदार नेताहरूको नेता हो, तर एउटै नेता छैन, धेरै नेताहरूको पार्टी हो यो।
हजुर हजुर हजुर
त त्यस कारणले परिपक्व नेताहरूको पार्टी भएको हुनाले राजनीति पनि परिपक्व ढङ्गले हामीले गर्छौँ। हामी कुनै पनि किसिमको अतिवाद, उग्रवाद या विसर्जनवाद या यथास्थितिमा हामी जाँदैनौँ, किनभने एउटा परिवर्तनको एजेन्डा बोकेर होइन आदिवासी जनजातिहरू, मधेसी थारूहरू लगायतका जातीय र क्षेत्रीय उत्पीडनमा परेका जाति क्षेत्र समुदायहरूको एउटा पहिचान र अधिकारको सवाललाई लिएर अगाडि बढिराख्दाखेरि हामी बहुत संवेदनशील भएर आफ्नो एजेन्डामा एउटा अडिराखेका हुन्छौँ, एजेन्डालाई पक्रिराखेका हुन्छौँ। त त्यसमा कहिलेकाहीँ पार्टीको आन्तरिक जीवनमा कमी कमजोरी देखिएपछि त्यसमा बहस गर्छौँ, विवाद गर्छौँ, छलफल गर्छौँ।
हजुर हजुर। अब फरक फरक स्कुलिङबाट आएपछि केही न केही आफ्ना धारणाहरू अगाडि आउँदाखेरि हजुर
एउटै स्कुलिङबाट आएकाहरूको बिचमा त अब काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ एउटा पानी बाराबारको स्थिति हुन्छ, मारपिटै हुन्छ, देखिराख्नु भएको छ।
हजुर। त्यसो भए जितेन्द्र यसरी बुझौँ अब कि जस्तो जुन रूपमा सतहमा चाहिँ एउटा विवाद यहाँहरूको बिचमा आएको थियो अध्यक्ष विजय कुमार गच्छेदार यहाँको विषयमा, अब त्यो कुनै मनमुटाव, कुनै दोषहरू द्वेषहरू बाँकी रहेन, अब शान्त भएर एउटा जिम्मेवार पार्टीको रूपमा फोरम लोकतान्त्रिक अगाडि बढ्छ।
एकदम पार्टीले यस एकदम एकदम पार्टी अब एउटा सही नीति जुन बैठकको मैले चर्चा गरेँ त्यो बैठकले अत्यन्त करेक्ट पोलिटिकल लाइन, सही राजनीतिक लाइन हामीले समाइसके पछाडि अब अध्यक्ष र मेरो बिचमा कुनै मतभिन्नता, वैचारिक विभेद रहने स्थिति नै भएन।
कार्यकर्ता र शुभचिन्तकले यही बुझौँ होइन? हजुर हजुर हजुर।
हामी एकदम एक भएर एकदम अहिले काममा जुटेका छौँ, राजनीतिक काममा र साङ्गठनिक काममा।
सायद त्यही भएर हिजो प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठकमा पार्टीको प्रतिनिधित्व गर्दै यहाँ सिंहदरबार छिर्नुभयो।
हजुर हो।
हजुर, अब त्यही बैठकबाट सुरु गरेँ मैले यो राष्ट्रिय राजनीतिको चर्चा यहाँसँगको। जस्तो जुन रूपमा प्रधानमन्त्रीज्यूले हिजो यहाँलाई सहित 5 दललाई चाहिँ राखेर एकै ठाउँमा यो स्थानीय तह पुनर्संरचनाको प्रतिवेदनको बारेमा छलफल गर्नुभयो, फोरम लोकतान्त्रिकको धारणा के हो यो प्रतिवेदनमाथि?
हेर्नुहोस्, मलाई बडा खुसी लाग्छ कि हिजो जुन उचाइबाट र जुन गम्भीरताको साथ पार्टीको तर्फबाट मैले तर्कहरू र विचारहरू राखेँ, मैले बोल्दाखेरि तिनै ठुला पार्टीहरूका र अन्य चारवटै पार्टीका शीर्ष नेताहरूको बडी ल्याङ्ग्वेज र मुख्य रूपमा प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेज मैले हेर्दाखेरि उहाँहरू अत्यन्त गम्भीर हुनुहुन्थ्यो।
हजुर
किनभने मैले पार्टीको तर्फबाट केही ऐतिहासिक घटनाक्रमलाई उल्लेख गर्दै आफ्नो विचार मैले राखेको थिएँ र मैले भने फोरम लोकतान्त्रिक एउटा देश र मधेस, मधेस तराई र देश दुइटैलाई अगाडि राखेर राजनीति गर्ने पार्टी हो र केन्द्रीय राजनीतिमा एउटा हरेक किसिमको अतिवादबाट, विसर्जनवादबाट, यथास्थितिवादबाट मुक्त भएर एउटा परिवर्तनको लडाइँलाई सन्तुलित र व्यावहारिक ढङ्गले अगाडि बढाउने एउटा पार्टी हो।
हजुर हजुर हजुर
र त्यो भूमिकामा हुँदाखेरि संविधान घोषणा गर्ने परिप्रेक्ष्यमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजी समेत रहेको बैठकमा हामीले भनेका थियौँ, एउटा ड्राफ्ट दिएका थियौँ, मस्यौदा दिएका थियौँ। त्यति मस्यौदाले पनि अन्य तीनटा ठुला पार्टीहरू त्यति बेला मान दिएको भए देशको अवस्था आजको जस्तो हुने थिएन, मुठभेड र द्वन्द्वको अवस्था हुने थिएन।
हजुर हजुर हजुर। धेरै पछाडि।
50को हाराहारीमा मान्छेहरू मारिनुपर्ने, हजारौँमा घायल हुनुपर्ने, मधेस चाहिँ आन्दोलनमा जानुपर्ने, विद्रोहमा जानुपर्ने स्थिति बन्थेन।
हजुर हजुर हजुर।
त्यो कुरा हामीले भन्यौँ र मैले महाभारतको भीष्म पितामहको उदाहरण पनि दिएँ।
जितेन्द्रज्यू, धेरै पछाडि नगइकन मात्र हिजोको उसमा राखेर यो प्रतिवेदनमाथि नै धारणा बुझ्दा।
हो, त्यस कारण त्यो भन्दै मैले के भने एक मात्र एकदम प्रष्टै देखिएको, अब यसमा कुनै के अरे द्विविधा छैन, संविधान संशोधनको जुन प्रस्ताव अहिले दर्ता छ त्यसमा केही विषयहरूमा अझै परिमार्जन गरौँ, सहमतिबाटै परिमार्जन गरौँ र परिमार्जन गरेर अविलम्ब यसलाई पारित गरेर देशलाई चुनावतिर लैजाउँ।
हजुर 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 हजुर।
जस्तो परिमार्जनका बुँदाहरू कुन कुन रहन्छन्?
अब अहिले त एउटा प्रधानमन्त्रीजी स्वयंले पनि ल्याइराख्नु भएको छ होइन, गाविसको अध्यक्ष र उपाध्यक्षहरूलाई होइन यो राष्ट्रिय सभाको मताधिकारबाट त्यो हटाउने होइन भन्ने कुरा आइरहेछ।
हजुर हजुर हजुर
अहिले यो जुन यो स्थानीय निकाय पुनर्संरचनाको प्रतिवेदन छ त्यसमै पनि के कति परिमार्जनहरू कस्ता परिमार्जनहरू गर्न सकिन्छ भन्ने गरौँ आदि केही कुराहरू छलफलमा छन् होइन।
हजुर हजुर हजुर।
त त्यसकारण गर्न सक्ने चिजहरू के परिमार्जन गर्न सकिन्छ गरौँ।
यो स्थानीय तह पुनर्संरचना प्रतिवेदन जुन हिजोको छलफलमा यहाँले पनि आफ्नो धारणा राख्नुभयो, अन्य दलले पनि धारणा राखे, यद्यपि एमाले ठाडो रूपमा अस्वीकार गर्यो त्यो प्रतिवेदन परिमार्जनको विषयलाई लिएर होइन। म त्यतातिर जान चाहन्न, मात्र फोरम लोकतान्त्रिकलाई बुझ्न चाहन्छु कि यो प्रतिवेदनमा खासमा तपाईँहरूको विवाद र असन्तुष्टि के विषयमा चाहिँ हो?
हेर्नुहोस्, यो अन्तर्वस्तुमा पनि विवाद र असन्तुष्टि छ, होइन, हाम्रो विरोध छ र विधि र प्रक्रियामा पनि हाम्रो विवाद रह्यो।
हजुर
त्यो तिनवटा बुँदामा राख्न चाहन्छु। पहिलो कुरा के हो भने हेर्नुहोस्, मधेसले अहिलेसम्म लड्दै आएको कुराहरूको चुरो विषयहरू के हो भन्दाखेरि एउटा त आइडेन्टिटीको कुरा हो, यो पहिचानको कुरा हो।
हजुर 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 हजुर
दोस्रो भनेको यो अधिकारको कुरा हो, लोकल अटोनोमी, स्थानीय स्वायत्तता होइन, त्यो चाहिँ अधिकार सम्पन्न सङ्घीयता मार्फत प्राप्त गर्ने होइन, दोस्रो त्यो लडाइँ हो।
हजुर
तेस्रो लडाइँ के भन्दाखेरि प्रतिनिधित्वको सवालमा तराईको जनसङ्ख्या त 50+ छ नि त, आधाभन्दा बढी जनसङ्ख्या तराईमा बस्छ भने प्रतिनिधित्वको सवाल पनि समानुपातिक ढङ्गले त्यो अनुपातमा प्रतिनिधित्वलाई प्रत्याभूत गर्नुपर्छ भन्ने लडाइँ हो होइन।
हजुर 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 हजुर
त्यसकारण पहिचान, अधिकार र प्रतिनिधित्व भन्छ नि, पहुँच भन्छ नि, त्यो लडाइँ मुख्य रूपमा चुरो लडाइँ मधेसले लडिराखेको छ। त यो सन्दर्भमा हेर्दाखेरि अहिले जसरी स्थानीय निकायको पुनर्संरचना गरिएको छ त्यो जनसङ्ख्याको आधारमा होइन प्रतिनिधित्वको जुन सिद्धान्त छ त्यसलाई लत्याइएको छ, त्यसलाई चाहिँ निषेध गरिएको छ।
हजुर हजुर।
त्यस मुख्य लडाइँ त्यही हुने रहेछ।
अब जस्तो पहाडमा पुनर्संरचना गर्दाखेरि जुन प्रतिवेदन तयार भएको छ, एक दिन हिँडेर नपाउने गाविसहरूलाई जोडेर बनाइएको छ। तपाईँ जहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ सप्तरी, त्यो जिल्ला सबभन्दा बढी गाविस भएको जिल्ला होइन। अब त्यहाँबाट प्रतिनिधित्व गर्दाखेरि एउटा दुईवटा गाविसलाई जोडेर बनाउँदाखेरि त प्रतिनिधित्वको हिसाबमा त 2 नम्बर प्रदेश त अझै अब्बल भएर अगाडि आयो नि होइन र?
नै हेर्नुहोस्, यसमा के छ भने हाम्रो पार्टीले सुरुदेखि नै भन्दै आएको छ र हामी धेरै एपिसोडहरूमा, धेरै परिघटनाहरूमा, धेरै छलफलहरूमा यो कुरा भनेका छौँ कि एकदम निरपेक्ष रूपमा यो सिद्धान्तलाई, जनसङ्ख्याको आधारको सिद्धान्तलाई निरपेक्ष रूपमा हामीले स्वीकार गरेका छैनौँ।
हजुर हजुर
हाम्रो देश हामीलाई पनि थाहा छ कि हिमाल, पहाड र मधेस, तराई जोडिएर बनेको देश हो, तिनवटा भूगोल छ।
हजुर हजुर
अपवादको रूपमा 10-20 वटा गाविसहरूको सङ्ख्या होइन या साइज तलमाथि पर्छ भने त्यो त मान्य हुन्छ होइन, त्यो मानिन्छ पनि।
हजुर हजुर
हामी भन्दै आएका छौँ, हामी चाहिँ एउटा नेपाली पनि हौँ, मधेसी पनि हौँ, नेपाली पनि हौँ, मधेसवादी पार्टी हो, देशलाई पनि अगाडि राखेर हामी राजनीति गर्छौँ भन्दाखेरि हाम्रो देश कस्तो छ त्यो कुराले हामीले निषेध गरेर जानु हुँदैन होइन। त्यसकारण तर आम सिद्धान्त के लिने त्यो भन्ने नाउँमा होइन, जुन अघि यहाँले प्रश्न गर्नुभयो त्यसलाई मात्रै टेकेर हामी गयौँ भने त मधेस तराईसँग त अन्याय हुन्छ नि त, अहिलेसम्म अन्याय हुँदै आयो नि त।
हजुर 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 हजुर
त्यसकारण मूल सिद्धान्त जनसङ्ख्याको डेमोक्रेसी भनेको पपुलेसनको आधारमा हुन्छ नि, मतको आधारमा हुन्छ नि।
हजुर। अब हजुर, अब अधिकारको कुरा गर्नुभयो अर्को बुँदामा तपाईँले होइन, जस्तो अधिकारको कुरामा हजुर हजुर
त्यसकारण अघिको सन्दर्भमा तिनवटा कुरा, एउटा त यो कुरा भयो, त्यो मिलिया छैन, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरा मिलिया छैन, नम्बर एक।
हजुर हजुर
नम्बर दुई, दुई नम्बर प्रदेशमा त यो आयोग गएर राजनीतिक पार्टीहरूसँग छलफल गरेर त्यस पछाडि त्यहाँका स्थानीय गणमान्य व्यक्तिहरूसँग, जनप्रतिनिधिहरूसँग छलफल गरेर दिइएको प्रतिवेदन त यो होइन होइन।
हजुर हजुर हजुर।
त्यसकारण विधि र प्रक्रिया एउटा जिल्लामा एउटा क्षेत्रमा एउटा हुने, अर्को क्षेत्रमा अर्को हुने भन्ने त होइन नि, दुइटै त।
अब जस्तो तपाईँको फागुन 1 गते आइतबारदेखि 2-3 गतेसम्म चाहिँ तपाईँ लगायत 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग सरकारले छलफल गर्दैछ, जुन कार्यदल गठन भएको छैन।
हजुर,
यो सुझाव तपाईँहरू यो छलफलमा त तपाईँहरू सहभागी हुनुहुन्छ।
छलफलमा सहभागी त हामी भइहाल्छौँ नि।
हजुर हजुर। अब यो छलफलबाट प्राप्त हुने सुझावलाई टेकेर चाहिँ सरकारले यो प्रतिवेदन परिमार्जन गर्छु भन्ने आश्वासन दिएको छ अथवा के छ यो विषयको छलफलहरू?
यसबारेमा हिजो प्रधानमन्त्रीजीले बडो प्रष्ट रूपमा राख्नु भएको छ, उहाँमा कुनै दुविधा मैले देखिनँ।
हजुर
उहाँले भन्नुभयो कि र मैले स्ट्रङली अब एउटा कुरा उठाए पनि कि आयोगलाई टिओआर दिने होइन, अहिलेको यो जुन आयोग छ त्यो आयोग र यो संसदीय निर्वाचन क्षेत्र निर्धारण आयोग जुन छ त्यो दुईटा अलग अलग आयोग हो होइन।
हजुर हजुर हजुर
संवैधानिक रूपमा हेर्दाखेरि यो आयोगलाई टिओआर चाहिँ सरकारले दिन्छ। त्यसकारण टिओआर दिने संस्थालाई टिओआर बमोजिम चिज अगाडि बढ्यो कि बढेन, काम अगाडि बढ्यो कि बढेन भन्ने हेर्ने एउटा प्राकृतिक न्यायको सिद्धान्तको हिसाबले त्यो अधिकार हुन्छ होइन।
हजुर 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 हजुर।
त्यसकारण त्यो अधिकारले सरकारले उपयोग अहिले गरेको छ र समिति बनाएको छ। समितिले अब छलफल गर्दैछ भने तपाईँले पनि उल्लेख गर्नुभयो होइन।
अब यो प्रतिवेदन हुबहु लिएर अगाडि जानुपर्छ भन्ने एमालेको धारणा छ होइन। अब त्यसमा त 2 नम्बर प्रदेशबाट प्रत्युत्तर गर्ने एमाले सांसदहरूको त फरक धारणा होला, फेरि विवाद होला, फेरि लम्बिएला। यसले गर्दा त राजनीति यो पछिल्लो यो पुनर्संरचना प्रतिवेदनमाथि देखिएको विवाद त झन् पेचिलो बन्दैन?
पेचिलो भन्दैन, यो आखिर सहमति सबभन्दा ठुलो कुरो राजनीतिक सहमति हो होइन, राजनीतिक छलफल र सहमति हो।
हजुर
हरेक कुराको निचोड भनेको यही हो होइन। संवैधानिक कानुनी जटिलताहरू, पेचिला अवस्थाहरू सिर्जना भएमा आखिर त्यसको निकास भनेको त राजनीति हो।
हजुर हजुर।
बारम्बार हामीले त्यसरी नै निकास दिएका छौँ। यो 10 वर्षलाई खेलाउने हो भने
अन्तिम बिन्दु भनेको सहमति नै हो, त्यसको विकल्प रहेन यसमा।
रहेन, 10 वर्ष त हामीले त्यही प्र्याक्टिस गरेका हौँ।
हजुर हजुर हजुर
त्यसमा मलाई के लाग्छ भने अब यो 8वटा जिल्लाको सन्दर्भमा अहिले सरकारको त्यो समितिले सभासदहरूलाई, सांसदहरूलाई बोलाइएको छ।
हजुर
त सांसदहरूले भनेकै कुरा अन्तिम त हुँदैन नि, त्यो त एउटा पक्ष नै हो।
हजुर हजुर
सांसदहरू जनप्रतिनिधि हुन्, त्यो हिसाबले हामी आफ्ना कुराहरू परिपक्व ढङ्गले राख्छौँ भन्ने कुरा छ। तर राजनीतिक पार्टी, त्यो 8 जिल्लाका राजनीतिक पार्टीहरूसँग, जनप्रतिनिधिहरूसँग जो थिए हिजो होइन, विभिन्न अब एउटा सामाजिक आन्दोलन हाँक्ने अगुवाहरूसँग आयोगले छलफल त गर्नुपर्छ नि।
हजुर हजुर
हामीसँग टाइम पनि छ नि, फाल्गुन मसान्तसम्म त समय छ नि हामीसँग।
हजुर हजुर। अब
त्यसकारण मैले उठाएको हिजो कुरा के थियो भने कि दोहोरो मापदण्ड हुनु हुँदैन। आयोग यो अहिले यो छलफल निचोडलाई सरकारले आयोगसँग सेयर गर्छ होइन, र प्रधानमन्त्रीजीले भने जस्तै सेयर गरिसकेपछि फेरि एक महिना यो आयोगलाई यो लाइनमा तपाईँहरूले एउटा यसरी चाहिँ परिमार्जन गरेर जाँदा राम्रो हुन्छ भने सरकारले त्यो सहजकर्ताको भूमिका खेल्नको लागि चाहिँ तयार छ नि त।
हजुर। अब जितेन्द्र, जस्तो दुई यहाँले भन्नुभयो अधिकारको कुरामा यो प्रतिवेदनमाथि जुन रूपमा तयार भएको छ प्रतिवेदन, त्यसमा हेर्ने भने यहाँले बारम्बार प्रदेशलाई चाहिँ अलि पावरफुल बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ भन्ने मागहरू राख्दै आउनुभएको छ।
हजुर, हो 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 हो,
तपाईँ आफै भन्दै हुनुहुन्छ अधिकार प्राप्तको पछिल्लो समयको यहाँको लडाइँ अझै पनि जारी छ। गाउँपालिका नगरपालिकालाई चाहिँ बलियो बनाएर लिएर जाने यो प्रस्ताव किन अमान्य तपाईँहरूलाई?
दुईटा कारणले यो त प्रष्टै छ नि, गाउँपालिका र नगरपालिकाहरूलाई बलियो पार्नु हुँदैन।
त्यो त गाउँमा जनतामा अधिकार पुग्यो होइन र?
अनि सुन्नुहोस् न, मैले त दुई तिनवटा कार्यक्रममा यो कुरा भने कि स्विजरल्यान्डको उदाहरण लिँदाखेरि यो आंशिक रूपमा आफूलाई मात्रै मन पर्ने मन पर्ने लिने होइन, र आफूलाई मन नपर्ने नलिने त भन्ने भएन नि।
तपाईँहरू जुन कुरा चाहनुहुन्छ। हजुर
सिद्धान्त एउटा हुन्छ नि।
हजुर
जब हामी स्विजरल्यान्ड मोडेलमा जान्छौँ या जर्मनको मोडेलमा जान्छौँ होइन, लोकल गभर्मेन्टलाई एकदम बलियो गर्छौँ भन्दा सँगसँगै समानान्तर ढङ्गले सिमल्टेनियसली सँगसँगै के भन्दाखेरि त्यहाँका प्रान्तीय सरकारहरू कतिको बलियो छ भन्ने कुरा हेर्नु पर्छ कि पर्दैन होइन।
हजुर हजुर हजुर
सङ्घीयतामा कहीँ पनि दुनियाँमा हेर्नुहोस् त राम्रो सङ्घीयता, एकदम अधिकार सम्पन्न सङ्घीयता भन्ने हो भने स्विजरल्यान्ड छ, जर्मनी छ होइन। यी देशहरू एकदम मतलब एउटा मोडेल उदाहरणहरू हुन्, सङ्घीयताका मोडेल उदाहरणहरू होइन। अझ अमेरिकातिर किन जाने, युरोप अलि नजिक भएकोले मैले उदाहरण दिएको होइन, अमेरिकाको उदाहरण पनि दिन सकिन्छ।
हजुर। अब मात्रै हजुर
त त्यहाँनिर के छ भने त्यहाँनिर के छ भने गाउँपालिका नगरपालिकाहरू पनि त्यत्तिकै बलियो छ, वडाहरू त्यत्तिकै बलियो छ, त प्रान्तीय संरचनाहरू पनि अत्यन्त बलियो छ।
हजुर
त त्यो यहाँ के र प्रान्तीय संरचनालाई यो लोकल संरचनाहरूलाई, स्थानीय संरचनाहरूलाई प्रान्तीय संरचना मातहत राखिएको छ।
हजुर।
अब यहाँ दुईटा कुरा गल्ती गरियो फन्डामेन्टली, त्यसमा हाम्रो मधेसवादी दलहरूको विरोध छ।
जस्तो जस्तो
पहिलो कुरा त के हो भने तपाईँले भने जस्तै प्रान्तीय संरचनालाई लङ्गडो बनायो, पुरै प्यारालाइज गरिदियो होइन, अधिकार विहीन गरिदियो प्रान्तीय संरचनालाई, नम्बर 1।
हजुर
नम्बर 2, गाउँपालिका नगरपालिकाहरूलाई प्रान्तीय संरचना बाहिर राख्यो।
हजुर।
यो दुईटा त फन्डामेन्टल मिस्टेक र इन्टेन्सनली गरेको छ।
भनेपछि तपाईँहरूको माग
हेर्नु,
भनेको भन्दा बढी हो अथवा समान हो?
समान भन्दाखेरि समान कसरी हुन सक्छ? केन्द्र र प्रदेशको अधिकार समान हुन्छ?
होइन, मैले गाउँ र नगरपालिकाको कम्पेरिजन गरेको बिचमा।
गाउँ र नगरको हकमा, गाउँ र नगरको हकमा पावरफुल बनाउनु पर्छ, त्यस्तै प्रान्तलाई प्रान्तको हकमा पावरफुल बनाउनु पर्छ।
हजुर हजुर हजुर।
यो हो कन्सेप्ट त, अवधारणा त।
एकैछिन यहीँ रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि संविधान संशोधनको विषय, निर्वाचनको विषय तपाईँसँग कुराकानी गर्न बाँकी नै छ। केही श्रोताको प्रश्न पनि बाँकी छ। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो।
स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका वरिष्ठ नेता एवं सांसद जितेन्द्र नारायण देवसँग कुराकानी गरिरहेका छौँ। जितेन्द्रज्यू, पुनः स्वागत छ द हेडलाइनर्समा।
हजुर हजुर
केही निर्वाचनको प्रश्न राखिहाल्छु म। जस्तो जुन रूपमा पछिल्लो समय निर्वाचन हुने नहुने, संविधान संशोधन पारित भएपछि मात्रै, यो विधेयक पारित भएपछि मात्रै निर्वाचन गर्ने भन्ने विषयहरू चर्चामा रहेका छन्।
हजुर।
विधेयकलाई टेबल गर्न नदिने, छलफलै गर्न नदिने भन्ने विषयमा एमाले अझै पनि अडिग छ। यो निर्वाचन सम्बन्धी फोरम लोकतान्त्रिकको धारणा के हो? निर्वाचन हुन आवश्यक छ, गर्नुपर्छ या पर्दैन, सम्पूर्ण समस्या समाधान गरेर अगाडि बढ्नुपर्छ, के हो खास कुरा?
यसमा त हाम्रो पार्टीको धारणा एकदमै प्रष्ट छ। त्यो पार्टीले बैठक गरेरै प्रेस विज्ञप्ति जारी पत्रकार सम्मेलन मार्फतै गरेको छ।
हजुर
त्यसमा हामी प्रष्टै के छौँ भने 2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचनहरू सम्पन्न गर्नुपर्छ र त्यो तिनै तहको निर्वाचनहरू सम्पन्न गर्न सक्यौँ भने र आवश्यक सम्पूर्ण नियम कानुनहरू बनाउन सक्यौँ भने यो संविधान, अहिलेको नयाँ संविधान व्यवहारमा लागू भएको स्थिति हुन्छ।
हजुर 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 हजुर।
त्यो दिशामा देशलाई अगाडि लैजानुपर्छ र त्यस दिशामा देशलाई अगाडि लैजानको लागि मधेसवादी दल लगायतका सम्पूर्ण आन्दोलनकारीहरूको सहमति र सहभागिता आवश्यक छ र त्यसको लागि संविधानमा संशोधन आवश्यक छ।
भनेपछि जेठ 1 र 21 को प्रस्ताव जुन निर्वाचन आयोगले गरेको छ,
हो, प्रस्थान बिन्दु हेर्नुहोस्, यसमा म कसरी भन्छु भने प्रवेश बिन्दु संविधान संशोधन हो होइन।
संशोधन हुन्छ। हजुर हजुर
यो प्रवेश बिन्दु एन्ट्री र निकास बिन्दु भनेको निर्वाचन हो।
हजुर हजुर। भनेपछि जुन अडान एमाले लिएको छ, यहाँको बुझाइमा त्यो अडान गलत छ भन्ने यहाँको कुरा।
गलत छ, गलत छ, एकदम गलत छ। एमाले इतिहासमा धेरै गल्तीहरू गरेको छ र गल्तीलाई करेक्सन पनि गरेको छ, दुवै कुरा छ।
हजुर हजुर
त्यसकारण म एकदम द्वन्द्वात्मक रूपमा एमालेको नेताहरूलाई भन्न चाहन्छु, जसरी तपाईँहरूले बारम्बार गम्भीर गल्तीहरू इतिहासमा गर्नुभएको छ 10-15 वर्षको इतिहासमा र त्यसलाई करेक्सन पनि गर्नु भएको छ, त्यसकारण तपाईँ नेताजीहरू, एमालेका सम्पूर्ण नेताजीहरूलाई यो अहिले यो फेरि गल्ती नगर्नुहोस्।
हजुर।
गल्तीमाथि गल्ती, धेरैचोटि गल्ती भयो भने त्यो राम्रो हुँदैन।
फोरम लोकतान्त्रिक संविधान संशोधन बिना नै निर्वाचनमा जान्छ कि जाँदैन?
जाँदैन, जाँदैन, कसरी जान्छ? हामी त भनिसकेका छौँ नि, त्यो विज्ञप्ति निकालेर भनिसकेका छौँ, परिमार्जन गरेर पारित गरौँ र चुनावमा जाउँ, होइन भने हामी निर्वाचनमा जाँदैनौँ भनेर भनिसकेका
हजुर। बाहिर एउटा चर्चा पनि छ जितेन्द्रज्यू पछिल्लो समय कि यो एमालेसँगको छलफलमा सत्तारूढ दलहरूले यो संविधान संशोधन विधेयक जुन अवस्थामा संसदमा अहिले छ यसलाई यही अवस्थामा थाती राख्ने र पूरक विधेयक ल्याएर चाहिँ अगाडि बढ्ने, यो अनुसारको राजनीतिक कोर्स अगाडि बढ्यो भने फोरम लोकतान्त्रिक मान्छ कि मान्दैन?
छौँ। के अरे यसलाई चाहिँ थाती राख्ने अनि
हजुर, यो चर्चा पछाडि छ। जुन चारवटा बुँदामा समेटेर विधेयक ल्याइएको छ, अहिले टेबल भएको छ संसदमा, यद्यपि त्यसमा सैद्धान्तिक छलफलहरू सुरु हुन सकेका छैनन् होइन। अब त्यो विधेयकलाई जस्ताको तस्तै अथवा अहिले जुन अवस्थामा छ, भाषै प्रयोग गर्ने भने मृत अवस्थामा अहिले जुन छ यही अवस्थामा राख्ने र अर्को पूरक विधेयक ल्याएर अगाडि बढ्ने भन्ने चर्चा।
त्यो त पूरक विधेयक ल्याउने रे, कस्तो पूरक?
हजुर, यो अरू जस्तो अघि तपाईँले भन्नुभयो कि यो प्रतिनिधित्वको विषयमा, राष्ट्रिय सभाको यो निर्वाचनको विषयमा यी विभिन्न बुँदाहरू छन् नि, यी विषय समेटेर।
त्यो पूरक यसको परिमार्जनको रूपमा पूरक आयो भने त्यो सकारात्मक हुन्छ, यसको परिमार्जनको रूपमा त्यो आउँछ भने त्यो त समग्र रूपमा दुइटै जोडिएर जान्छ नि त।
हजुर हजुर। भनेपछि चारवटा बुँदा जुन छन् राष्ट्रिय सभामा प्रतिनिधित्व, यो नागरिकताको विषय, भाषाको विषय र सीमाङ्कनको विषय, यी हुबहु अगाडि बढ्नुपर्छ भन्ने फोरम लोकतान्त्रिकको धारणा।
हुबहु भन्दा यसमा अलिकति परिमार्जन हुनु पर्यो। जस्तै म भन्छु, यो सीमाङ्कनको विषयमा सुनसरी, मोरङ, झापा, कैलाली, कञ्चनपुरको बारेमा खोइ बोलिया त?
हजुर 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 हजुर
त्यो त एउटा सबभन्दा ठुलो 6-10 वर्षदेखि विवादमा रहेको 5 जिल्ला हो नि त।
हजुर हजुर।
त्यसको बारेमा के छ त? यस प्रस्तावमा त के पनि छैन। त त्यसमा केही न केही त बोल्नु पर्यो नि, के गर्ने त त्यसलाई?
भनेपछि जुन आयोग गठन गरेर यी विवाद मिलाउने भन्ने विषयमा चाहिँ तपाईँहरू सकारात्मक हुनुहुन्छ।
हो, के सहमति हुन्छ त्यो त आउनु पर्यो, नम्बर 1।
हजुर हजुर
दोस्रो, प्रधानमन्त्री स्वयं पनि भनिराख्नु भएको छ गाविस अध्यक्ष र उपाध्यक्षहरूलाई चाहिँ यो राष्ट्रिय सभाको जुन मताधिकार दिने व्यवस्था छ त्यसबाट हटाउँदाखेरि एक खालको वातावरण बन्छ सकारात्मक भनेर भनिराख्नु भएको छ।
हजुर
त्यो विषय आयो, लगायतका विषयहरू त केही छन् नि।
हजुर
त त्यसलाई चाहिँ सम्बोधन गरेर पूरक प्रस्ताव आएर यसलाई समग्रमा यो प्रस्तावलाई पास गर्नेतिर गयो भने त त्यो त हामीले चाहे जस्तै हुन्छ नि। तर के भन्दाखेरि यसलाई चाहिँ पास नगर्ने, यसलाई मृत बनाएर कौमामा मात्र, अहिले कौमामा राखिदिने अनि पछि चाहिँ मृत भएको घोषणा गरिदिने भने त्यस्तो किसिमको कुनै बठ्याइ, कुनै चाहिँ चल एउटा खेल होइन, धोखाधडी होइन, शहीदको रगतसँग धोखाधडी
हजुर हजुर। अब प्रक्रियामा गयो विधेयक, प्रक्रियामा गयो, अहिलेको वर्तमान अवस्था नै संसदभित्रको हेर्ने हो भने दुई तिहाई पुग्ने अवस्था छैन होइन। प्रक्रियामा गएर असफल भयो भने के गर्नुहुन्छ?
होइन। म त अहिले पनि के ठान्छु भने एमालेसँग कुराकानी भइराखेको छ, एमाले पनि आओस् भन्ने नै हामी चाहन्छौँ, हाम्रो पार्टी चाहन्छ होइन।
हजुर हजुर
त्यो मैले बारम्बार आग्रह पनि गरिसकेँ होइन। तर कथम कदाचित होइन वर्स्ट सिचुएसनमा एमाले आएन भने पनि म 2/3 पुग्ने खालको अवस्था म देख्छु।
हजुर हजुर
किन मलाई के लाग्छ भने हेर्नुहोस्, द्वन्द्व चाहिँ नेपाली समाज हाम्रो शान्ति चाहने समाज हो। हेर्नुहोस्, एउटा सुधारवादी समाज हो नेपाली समाज।
हजुर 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 हजुर
आम रूपमा एकदम हिंसा, एकदम क्रान्ति, मतलब एकदम उर्लदो क्रान्ति होइन, एकदम चाहिँ त्यस्तो किसिमको वातावरणमा चाँडो जान चाहँदैन कि नेपाली समाज।
हजुर
नेपाली समाज एउटा चाहिँ म भन्नु लिबरल समाज हो, उदार समाज हो। त्यसकारण यहाँ पहाड र मधेस भिडोस्, पहाडी मधेसीहरूको बिचमा द्वन्द्व बढोस्, कोही नेपालीले चाहँदैन। हेर्नुहोस्, आम नेपालीले चाहँदैन।
हजुर हजुर। जितेनज्यू, लगभग अन्तिममा छौँ, के श्रोताको प्रश्न राखिहाल्छु।
हो
मलेसियाबाट ओमनाथ नेउपानेले तपाईँलाई आक्रोश पोख्नु भएको छ कार्यक्रम सुनेर, तपाईँहरूले देश र देश त बनाउन सक्नु भएन, अझै कति दिन बिगारिरहनुहुन्छ भनेर।
नै त त्यसको लागि त म न्यौपानेजीसँगै मिलेर सङ्घर्ष गर्न हामी चाहन्छौँ। या अहिले डाडु पन्यु जुन नेता र जुन पार्टीहरूको हातमा छ, तिनले गरिराखेका गल्तीहरूलाई करेक्सन गराउनेतिर न्यौपानेजी हामी सबै लागौँ न। म त तपाईँकै आवाजको साथमा छु नि त।
हजुर। देवेन्द्र ठाकुरले सिराहाबाट सोध्नु भएको छ, फोरम लोकतान्त्रिक विगतमा हेर्ने सत्ता लिप्सामा केन्द्रित रह्यो, तपाईँहरूले मधेसका लागि के गर्नुभयो भनेर सोध्नु भएको छ।
होइन, मधेसको लागि त हामी के गर्यौँ भन्दा पनि धेरै थोक गर्यौँ, अहिले पनि गरिराखेका छौँ। आफ्नो आवाज मैले अहिले प्रष्टै पनि भने, संविधान संशोधन चाहिन्छ चाहिन्छ अनि मात्रै चुनाव हुन्छ भनेर भनिराख्दाखेरि ठाकुरजी यसले हाम्रो मधेसको प्रतिनिधित्वको, पहुँचको र पहिचानको र अधिकारको लडाइँलाई सुनिश्चित गर्छ गर्दैन, तपाईँ आफै जज गर्नुहोस् भन्छु म।
डोलराज पराजुलीले रूपन्देहीबाट सुन्नुभएको छ, हामीले 14 वर्ष, 34 वर्ष, 35 वर्ष, 40, 43 वर्ष राजनीतिमा लागेका छौँ, हामी परिपक्व छौँ भनेर कार्यक्रममा तपाईँले दावी गर्नुभयो, तर देश उन्नतिका लागि तपाईँहरूले गरेको योगदान के रह्यो भनेर सोध्नु भएको छ।
नै म फेरि पनि त्यही भन्छु, त त्यसको लागि एकचोटि फोरम लोकतान्त्रिकलाई 50-60 को सङ्ख्यामा जिताइदिनुहोस् न त, जिताइदिनुहोस्, हामीलाई बलियो गर्नुहोस्, हामी तपाईँसँगै मिलेर त्यो गर्छौँ, तपाईँले सोचे जस्तै गर्छौँ भनेर उहाँले पराजुलीजीलाई म भन्न चाहन्छु।
हजुर हजुर। चुडामणि भट्टराईले इटारा 5 मोरङबाट सोध्नु भएको छ, मधेसवादी दलहरू संशोधन भए पनि समस्या समाधान हुँदैन भन्दैछन्, एमाले प्रस्ताव नै ल्याउन नहुने पक्षमा अडिरहेको छ, अबको निकास के देख्नुहुन्छ तपाईँ भनेर।
त्यो छलफल र सहमति, राजनीतिमा निकास भनेको छलफल र सहमति हो र सहमति कहिलेकाहीँ नहुँदाखेरि बहुमत र अल्पमत हो। डेमोक्रेसी बहुमत र अल्पमतको आधारमा चल्छ, दुनियाँको प्र्याक्टिस यही हो। त्यसकारण प्रधानमन्त्रीजीले अब ठिक छ, काङ्ग्रेस र सरकारले केही दिन प्रयास गरिराखेको छ एमालेलाई पनि बोर्ड गर्नको लागि, तर एमाले बोर्ड भएन भने प्रस्तावलाई अगाडि बढाउनु पर्छ।
सूर्यप्रसाद यादवले सप्तरीबाट सोध्नु भएको छ, लोकतान्त्रिक पार्टीको दोधारी चरित्रका कारण मधेसी र थारूको अधिकार धरापमा परेको जनताको बुझाइ छ, कसरी खण्डन गर्नुहुन्छ भन्नुहुन्छ?
मधेसी र थारूलाई जोड्ने पार्टी भनेकै फोरम लोकतान्त्रिक हो। अरू पार्टीले मधेसी र थारूलाई जोड्न सकेको छैन।
हजुर
हामी सुनसरी मोरङ झापामा विजय कुमार गस्तार जित्नु भएको छ होइन, बिचमा हाम्रो रोहतगढ जिल्लामा हामी एउटा मुस्लिम हाम्रो सभासद छ र कैलालीमा हामी दुईटा थारू प्रत्यक्ष रूपमा हाम्रो पार्टीबाट जितेको छ।
हजुर।
भन्दाखेरि मधेसवादी दलहरूमा मधेसी र थारूलाई जोड्ने काम कसैले गरेको छ भने त्यो फोरम लोकतान्त्रिकले नै गरेको छ।
तपाईँ आफै सप्तरीबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? हजुर। हस्, धन्यवाद जितेन्द्रज्यू, समय दिनुभयो द हेडलाइन्सको लागि
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पार्टीको विचारलाई सम्प्रेषण गर्ने एउटा मौका दिनुभयो, यसको लागि धन्यवाद छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका वरिष्ठ नेता एवं सांसद जितेन्द्र नारायण देव। उहाँसँग बसेर विशेष गरेर फोरम लोकतान्त्रिकको राष्ट्रिय राजनीतिमा पछिल्लो धारणा बुझ्ने प्रयास गर्यौं। सुमन सुवेदीले धरानबाट, यस्तै गरेर श्यामप्रसाद शाहले सप्तरीबाट, उमेश ढकालले जोरपाटीबाट सोध्नु भएको छ भने मोहन आचार्यले कलङ्केबाट सोध्नु भएको प्रश्न कार्यक्रमको दौरान राखिसकेकोले दोहोऱ्याइन। आजलाई कार्यक्रम यति नै। भोलि शनिबार हाम्रो कार्यक्रम प्रसारण हुने छैन। आइतबार ठिक 7 बजे नयाँ अतिथि अनि नयाँ विषयवस्तुका साथ आउनेछौँ। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।